यो पछिल्लो समय नि सोसियल मिडिया चाहिँ एकदमै आतङ्क भयो के।
आतङ्क।
तपाईँको यहाँ चाहिँ धर्मको नाममा, जातको नाममा, लिङ्गको आधारमा एकदमै धेरै मान्छेहरू चाहिँ यसमा चाहिँ आतङ्क मचाइरहेको छ कि।
साथीहरू, धेरै समयपछि अब भाइस प्रेस क्लब हामी पुनः सञ्चालन गर्दैछौँ। बिहानको 10 बजेदेखि साँझ 7 बजेसम्म हाम्रो अफिस खुला रहनेछ। दसैँपछि नै क्लब यो बन्द गरेका थियौँ हामीले, केही कारणवश, केही म्यानेजमेन्टको कमी, केही कारणहरूले। अबदेखि चाहिँ भाइस प्रेस क्लब सञ्चालनमा रहनेछ।
दर्शकवृन्द नमस्ते।
हामी इन्ट्री गर्छौँ यसमा।
आज नेपाल भोइस प्रेस क्लबको एक चिफ गेस्ट हुनुहुन्छ हामीसँग, पूर्व
यो चाहिँ आमाको फोटो र मेरो आमा बितिसक्नु भएको छ इन्ट्रीमा।
मिसन नेपाल सामाजिक संस्थाको संस्थापक कृष्ण प्रसाद शर्मा, यहाँलाई स्वागत छ।
अब यो दृश्य चाहिँ इन्ट्री। मान्छे, welcome to Voice Press Club.
हस्, thank you.
सन्चै हुनुहुन्छ?
एकदम फाइन,
गौशाला 26को फोटो रिभेल गर्ने मान्छे तपाईँ
तपाईँको आशीर्वाद। नभनौँ अहिले, त्यो नभनौँ, त्यो थियो कुनै बेला, अहिले सबै कुरा मैले भुलिसकेको छु।
होइन? त्यो भन्दा हुन्छ। तारिकमा आउँदै हुनुहुन्छ नि।
ताकि पनि सकिसक्यो। त्यो जीवनको एउटा कालो दिन थियो, त्यो कुरालाई म सम्झन चाहन्न।
त्यो हाल्दाखेरि मतलब के सोच्नु भएको थियो तपाईँले सुरुमा?
त्यो हाल्दाखेरि त मैले नर्मल केही पनि सोचेको थिइनँ, सामान्य अरूले हालिराखेको, मलाई त्यस्तो खालको नहोला भन्ने थियो।
ल्याक अफ नलेजमा हाल्नुभयो तपाईँले। अब तपाईँको
अब सम्मानित अदालतको
र मेरो भेट चाहिँ हाम्रो कस्टडीमा भएको थियो, तर तपाईँ मलाई पहिले चिन्नु हुँदो रहेछ होइन, चिन्नु हुँदो रहेछ।
भएको थियो डरमा हालेकोमा।
अब यो के हुन्छ भने हामी पत्रकारिता गर्छौँ, यता बसौँ यता बसौँ, हामी पत्रकारिता गर्छौँ, हामी पत्रकारितामा छौँ, पत्रकारिता पेसामा होइन केशर मान्छे, हामी पैसा पनि कमाउँछौँ।
ल ठिकै छ, तपाईँको भोइस प्रेसमा
200-300मा नेपालको संविधान किताब पाउँदो रहेछ।
पाउँदो रहेछ
त्यो पढ्न नसक्नु, त्यसको अध्ययन गर्न नसक्नु होइन, त्यो तपाईँ हाम्रो दुवैजनाको कमजोरी भयो नि सर, होइन सर?
संविधान। संविधानको किताब 100 रुपियाँको संविधानको किताब पढेको रहेछ भने तपाईँ पनि पढ्नुहुन्न थियो, म पनि पढ्दिनँ थिएँ।
हाम्रो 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 कन्भर्सेसनबाट अन्य पत्रकार साथीहरूलाई नलेज होस् क्या।
सम्मानित अदालतको अन्य पत्रकार साथीहरू, सञ्चारकर्मी, युट्युबमा विभिन्न सोसियल मिडियाको प्लेटफर्ममा जति पनि साथीहरू कन्टेन्ट क्रिएटर भएर अहिले काम गरिरहेछन्, ती सबै साथीहरूलाई हाम्रो सन्देश छ कि नेपालको संविधान कानुनलाई मिचेर कसैले पनि कन्टेन्ट क्रिएट नगरौँ।
हजुर। नगरौँ।
त्यही होइन,
महिलाको विषयमा त बढी संवेदनशील हौँ।
महिलाको विषयमा त अझ संवेदनशील हुनु पर्यो होइन। केही समय अगाडि म त्यस्तै खालको एउटा क्राइममा परेँ।
गौशाला 26।
अब मनोज दाई दुईचोटि पर्नुभयो, एकचोटि महेश बस्नेतको केस लिएर, एकचोटि पछिल्लो समय अब तारा बराल दिदीको कुरा लिएर पर्नुभयो।
ताराबारा।
एकदमै दुःखद, जीवनको सबैभन्दा दुःखद घटना तपाईँको पनि कालो दिन हो कि होइन? कालो दिन हो नि, ब्ल्याक डे।
त ब्ल्याक डे नै भन्नुपर्छ, तर हामीले सिक्नुपर्छ धेरै कुराहरू होइन।
धेरै कुरा सिक्नुपर्ने छ। सञ्चार क्षेत्रमा आएका हरेक साथीहरूले यो कुराहरूलाई चाहिँ फलो गरौँ, मानौँ, सबैले अब अलिकति संवेदनशील बनौँ होइन। र यो भित्र जुन यो कानुनी कुरामा फसिसकेपछि यहाँबाट उन्मुक्ति पाउनुको लागि, यो दलदलबाट निस्किनुको लागि चाहिँ निकै दुःख पाउँदो रहेछ। अब हामीभन्दा अझै तल्लो वर्गको, तल्लो लेभलको मान्छेहरूलाई त त्यो बुझ्नै गाह्रो हुन्छ होइन। हतपत उहाँहरू फस्नु पनि हुन्न। अब हामी लेभलको मान्छेलाई पनि यो ठाउँमा यहाँ यो दलदलमा फसिसकेपछि निकै गाह्रो रहेछ भन्ने मैले ठम्याएको छु। तपाईँले पनि ठम्याउनु भयो होइन। तपाईँ 3 महिना पूर्वपक्षमा पनि बस्नुभयो,
म त होइन 9.5 महिना बसेँ जेलमा, त्यो बिचमा आमा बित्नुभयो होइन, दुःख पाइयो।
9.5 महिना बस्नुभयो। हो। त्यस बिचमा मैले तपाईँलाई सम्पर्क गर्ने कोसिस गरेँ, तपाईँको फोन डिएक्टिभ नै थियो, फोन लाग्दैन थियो। भनेपछि पछिबाट मैले अब समाचार प्राप्त गरेँ कि मनोज मानवजी चाहिँ भित्र जानुभयो पूर्वपक्षमा भने चाहिँ पूर्वपक्षमा कम्ती पनि 3 महिना थुन्जा बुढालाई अब त्यहाँबाट विस्तृत अनुसन्धान के हुन्छ
त्यसमा बढी पोलिटिकल षड्यन्त्र भयो केशर मान्छे होइन, यताको फाइल उता, उताको फाइल यता, यहाँ तपाईँको पनि त्यस्तै भयो।
हो। मेरो पनि गेम त ठुलै त हो नि,
हाम्रो लाइफबाट चाहिँ साथीहरूले शिक्षा लिनुपर्छ,
शिक्षा लिनु पऱ्यो सबै सञ्चारकर्मी साथीहरूले,
बुझ्नु पर्यो।
सञ्चार क्षेत्रमा आबद्ध भएको साथीहरूले विशेष गरी महिलाको
संवेदनशीलता बुझ्नु पर्यो। कानुन विपरीत चाहिँ कोही पनि जानु, चाहे त्यो महिला होस् चाहे पुरुष होस्, महिलालाई बढी अधिकार दिएछ कानुनले।
हो हजुर
यसको मतलब महिलाले चाहिँ कानुन बाँड्दै जाने, आजभोलि त सक गर्ने अनि जग मुद्दा हाल्ने होइन, त्यो क्रम धेरै छ।
हो त्यो सम्मानित नारी
तपाईँ हामीले पनि केसहरू लिँदाखेरि यही ब्लग मार्फत भन्छु, महिलाको आँसु नै सबै थोक होइन रहेछ।
है
धेरैचोटि ठगिएँ म, धेरैचोटि एकदम पश्चाताप हुन्छ भित्रबाट होइन। सहमतिमा बस्ने, पछि जग्गा मुद्दा हाल्ने, त्यस्ता महिलाहरूको बिजी छ। म त्यो यसरी महिलालाई कोट गरेर भन्न चाहन्न, तर त्यस्तो देखेँ मैले प्र्याक्टिकली। मलाई महेश महेन्द्रजीको केसमा पनि त्यस्तो आशंका लाग्छ। अरू अरूको केस आइरहेछ अहिले, ऐन महर्जीको, एउटा न्यायाधीशभित्र हुनुहुन्छ होइन। खैर यो भनाइलाई फेरि महिलाहरूलाई असर नपरोस्, हो भने उहाँहरूलाई पीडा थाहा होला, अदालतले फैसला गर्ला त्यो कुरा। तर यो ब्याकअप भइरहेछ, it's some kind of business भइरहेछ।
भन्छ नि मान्छेले, त्यो जुन आम्लामा विष लागेको त्यो कोहेर झर्छ होइन। अधिकांश महिलालाई कोट गरेर भनेको होइन तपाईँले, त्यो जुन अम्लामा विष लागेको छ त्यो कोहेर झर्छ। पछिल्लो समय आफ्नो व्यक्तिगत जीवन कसरी व्यतीत गरिराख्नु भएको छ?
त्यो आमा बित्नु भएको कारणले म डिप्रेसनमै छु, एकदम भित्रबाट एकदम पीडा छ मलाई।
विभिन्न किसिमको मुद्दाहरू झेल्नुभयो,
के गर्ने नगर्ने त्यसको निर्कलै गर्न सकिरहेको छैन। त्यो क्लब सञ्चालन गर्ने होइन, फेरि यसलाई चाहिँ एउटा आवाजविहीनहरूको आवाज बनाउने हाम्रो प्रयास हुनेछ। तर आवाजविहीनहरूको आवाज बनाउने प्रयास त हो, हामीलाई प्रयोग गरेर अरूलाई सिध्याउने काम नगर्नु।
प्रायः जस्तो हो।
सत्य तथ्य कुरा लिएर मात्रै मेरो सम्पर्कमा आउनु, झुटफुट षड्यन्त्रका साथ मलाई नभेट्नुहोस्।
झुट षड्यन्त्र,
त्यस्तालाई छोडिँदैन, त्यस्तालाई त्यो चक्र घुम्छ फेरि।
यो कानुनी दलदलबाट अब निस्किनु पऱ्यो कि माथि आउनु पऱ्यो, मुद्दा मामिलाको दलदलबाट निस्किनु पऱ्यो।
होइन, त्यो त कानुनी दलदल त छँदैछ, मतलब मुद्दा मामला त अब परिरहन्छ होइन, भइरहन्छ। तर हामीले सिक्नुपर्ने कुरा हामीले भनिहाल्यौँ। कुनै पनि महिलाहरू कोहीहरू यदि तपाईँलाई अन्याय भएको छैन भने हामीलाई हाम्रो प्लेटफर्ममा आएर बोक्ने रुने काम नगर्नुहोस्।
फेरि यो सोसियल मिडिया यति चाहिँ खराब भएको छ अहिले, यति तपाईँको
होइन, तपाईँलाई वास्तविक पीडा छ भने पहिला प्रहरी कहाँ जानुहोस्, प्रहरीले पनि सुनवाई गरेन, वास्ता गरेन, कसैले सुनवाई गरेन आउनुहोस्। तर सत्य तथ्य झुट फोकटिया त्यो म काभ्रे जेलमा गएँ भद्रबाट, 320 जना कैदीमा 119 जना चाहिँ जग्गा मुद्दाका मान्छे, सबै बलात्कारी होला त सर? Do you think? त्यो कति षड्यन्त्र भएको हो? म फिल सँगै बसेपछि थाहा हुन्छ कि अब अहिले ट्रेन्डै चलेको छ।
यो पछिल्लो समय नि सोसियल मिडिया चाहिँ एकदमै आतङ्क भयो के।
आतङ्क
तपाईँको यहाँ चाहिँ धर्मको नाममा, जातको नाममा, लिङ्गको आधारमा एकदमै धेरै मान्छेहरू चाहिँ यसमा चाहिँ आतङ्क मचाइरहेको छ कि। के छ तपाईँको सन्देश, थोरै भन्नु न हाम्रो भ्युवर्सहरूलाई।
जातीय कुराहरूमा त तपाईँ हामी जस्तो मान्छे लाग्ने भने हामी नेपाली हौँ, हामीले त्यो सन्देश दिनुपर्छ। साम्प्रदायिक कुराहरूमा त झन् सचेत हुनुपर्छ। अस्ति त्यो म्याचको बेलामा हेर्नु है, धोती टोपीको लडाइँ, त्यो कुराहरूबाट पनि जो हामी मिडियाको मान्छेहरू बढी संवेदनशील हुनुपर्छ जस्तो लाग्छ। अनि
एकदमै द्वन्द्व नि सामाजिक सञ्जालभित्र त्यहाँ कमेन्टमा अहिले पनि हेर्ने हो भने द्वन्द्वै द्वन्द्व कि तपाईँको हरेक अहिले तपाईँको नेताको विरोध गर्नै हुँदैन। अहिले तपाईँको हर्क साम्पाङलाई छुनुभयो भने, बालेन्द्र शाहलाई छुनुभयो भने, एज अ कुनै पनि अलिकति माथि टप लिडरहरूलाई छुनुभयो भने तपाईँको त्यहाँ चाहिँ उसको कार्यकर्ता झोले कार्यकर्ता भनौँ न, त्यो भाषा प्रयोग गर्नु नहुने त्यो तपाईँको भोइस प्रेसमा आएर होइन।
नेताको
तर एकदमै धेरै आतङ्क के
ठिक छ, यो स्ट्रगलको डेजहरू हो। एक दिन हाम्रो पनि कपाल फुल्नेछ, हामी पनि अनुभवमा खारिनेछौँ होइन। धेरै अग्रज पत्रकारहरूको जीवनी हेरियो, उहाँहरूको अनुभव सुन्यो, धेरै खालको पीडा कष्टहरू भोग्नुपर्छ गन्तव्यमा पुग्नलाई। सङ्घर्ष जारी छ।
सङ्घर्ष जारी छ। अहिलेसम्म यो स्टेजमा आइसक्दाखेरि तपाईँले जिन्दगी के हो, लाइफ चाहिँ के रहेछ, what is life भनेर भन्दाखेरि अलिकति व्याख्या गर्ने,
अब एक स्टेप अगाडि, 3 स्टेप पछाडि,
एक स्टेप अगाडि जाने, 3 स्टेप पछाडि सक्ने, त्यति हो लाइफ।
3 स्टेप पछाडि, थिङ्क थिङ्क एन्ड थिङ्क।
लाइफको परिभाषा त्यति हो।
त्यो अलिक सचेत हुनुपर्छ। त्यो हावातालमा हिँड्ने कुरा कसैका आँसु देखेर त्यही आँसुमा बहेर बिना अनुसन्धान लाग्नु हुँदैन।
धेरै मान्छेहरूले सोध्छन् कि मनोज मानव भनेको चाहिँ युट्युबमा आतङ्क मात्रै मचाउने होइन, अनि यस्तै चाहिँ दुई चारजना महिलाहरूको कुरालाई लिएर चाहिँ युट्युबमा एकदमै त्यो फैलाउने कि त्यो राम्रो कुरा भन्दा पनि नराम्रो कुरा फैलाउने मात्रै भन्छ नि, अलिकति देख्दाखेरि मान्छेले त्यसरी परिभाषा गर्छ।
त्यसैले त मैले एक स्टेप अगाडि 3 स्टेप पछाडि।
ती साथीहरूलाई के भन्नुहुन्छ आज?
ठिक छ, उहाँले जे देख्नुभयो त्यही भन्नुभयो नि, लगातार भए पनि त्यही त्यो के भयो त्यसको?
कस्तो मनोज मानव कस्तो मान्छे हो? मनोज मानव कस्तो मान्छे हो आजको दिनमा है?
म पनि अरू मान्छे जस्तै रिसाउँछु, खुसी हुन्छु, रुन्छु, हाँस्छु, सबै गुण भएको मान्छे म पनि मान्छे नै हो।
सबै गुण छ तर अरूभन्दा भिन्न चाहिँ छैन।
बिना चाहिँ तपाईँहरू जस्तै हो, म कहिलेकाहीँ तलमाथि हुन्छ।
लामो समय पूर्वपक्षमा पनि थुनिनु भयो, त्यो भित्रको जुन किसिमको शारीरिक मानसिक यातनाहरू सम्झिँदा त्यो दिनलाई कसरी तपाईँले
हामी 8-9 महिना बस्दा त यति दुःख पायो भने हाम्रो सामान्य प्रधान केपी ओली 14 वर्ष के भयो होला विचार सोच्नु होइन, यस्तो भइरहन्छ। हामीले विगतबाट सिक्नुपर्छ,
विगतबाट सिक्नु, स्रष्टाहरूबाट सिक्नु, अग्रज व्यक्तित्व सिक्नु,
सचेत हुनुपर्छ। कोही आँसु त्यो मलाई त्यो देखाएर मात्रै युज गर्ने कोसिस नगर्नु होला महिलाहरूले।
सकेसम्म कानुनी फन्दामा नपर्नु भन्ने,
तपाईँ पीडित हुनुहुन्छ भने प्रहरी कहाँ जानुहोस्, त्यहाँबाट पनि केही भएन, कतैबाट के भएन भने आउनुहोस्, हामीलाई युज गरेर आतङ्क मचाउने काममा तपाईँहरू सचेत हुनुहोस्। 2 लिटर आँसु बहाएको छ आएर भोइस प्रेस क्लबमा, अनि हामीलाई नि पगालेको छ, हामी पनि उसकै कुरामा लागेका छौँ, उसको टार्गेट आर्थिक हुने रहेछ, के हुने रहेछ, यस्तो कुराहरूमा हामीलाई नपारौँ।
यस्तो बेकारको फन्दामा नपर्नु, सोचेर अगाडि बढौँ। हरेक सञ्चारकर्मी साथीहरूले अब युट्युबमा काण्ड ल्याउने, सोसियल मिडियामा काण्ड मात्रै ल्याउने होइन, खोज
काण्ड ल्याउनु पर्छ, गलत कुराको पर्दाफास गर्नुपर्छ, तर सोचेर
पत्रकारिताको अध्ययन गरौँ, फ्याक्टमा काम गरौँ है।
फ्याक्टमा। जस्तै सुरुमा मसँग प्रमाण थिएन, आखिर म 9 महिना जेल बसेँ, मैले मेरो कुरा त सबै प्रमाणित भएरै छाड्यो त।
जस्तै दुर्गा दाईको अभियान, अहिले दुर्गा दाई पनि पछाडि अब निस्किसक्नुभयो, उहाँलाई केही छ तपाईँको सल्लाह?
उहाँ पनि सचेत हुनुपर्छ।
सचेत हुनुपर्छ। उहाँ जतिको व्यक्ति जनताको त वाहवाही छ, जनता
उहाँको मनमा पाप छैन, उहाँको मनमा पाप छैन, होइन? नजिकबाट चिन्छु, मलाई पनि भाइ भन्नुहुन्छ, म दाइ भन्छु।
अब राजनीतिक जीवन बनाउँछु भनेर घोषणा गर्छु भनेर
राजनीतिक जीवन उहाँले राजनीति नै गर्ने हो, गर्न चाहिँ व्यावसायिक जीवन राजनीतिक जीवन गर्ने हो, तर उहाँ पनि सचेत भएर हिँड्नुपर्छ। अब
सचेत हुनु पर्यो होइन।
धेरै छ
कानुनलाई सबैले पालन गर्नु पर्यो, कानुनभन्दा माथि जानु भएन
उहाँसँग धेरै खालको साधन स्रोतहरू छ, त्यसको सही युटिलाइज गर्नु पर्यो दाइ।
छ। उहाँसँग
अब सचेत भएर हिँड्नु पर्यो दाइ, हामी त शुभचिन्तक हो।
मनोज दाईसँग उहाँको अफिसमा भोइस प्रेसमा आज भेट भएको छ, एकदमै खुसी लाग्यो।
हजुर, thank you.
ल thank you so much है त। यसरी भेट होला भनेर मैले सोचेको थिइनँ, कहाँबाट सोच्नु त अनि, तपाईँ भित्र गइहालेको मान्छे।
हो र?
मनोज दाई सक्यो यार,
हो, त्यस्तो भयो।
मनोज दाई सक्यो साथी, एक वर्षलाई जान्छ, एक वर्षसम्म म मेरो चाहिँ मुद्दा फिनिस गरेर ट्यागनडुङ पारेर म अब गर्छु भन्ने थियो, अनि भेट होला भनेर भोइस प्रेसमा सोचेको थिइनँ क्या।
ठिक छ, जसको कारणले म गएँ उहाँले न्याय पाउनु भयो होला भन्ने विश्वास लिएको छु मैले, होइन? अब खोइ भेट्दाखेरि त असन्तुष्ट नै हुनुहुन्छ उहाँ, दिदी पनि अस्ति भेट्दाखेरि गरेँ दिदीसँग भेटघाट भयो, न्याय पाउनु होला भनेको त अझै न्याय पाउनु भएको छैन।
भेटघाट गर्नुभयो,
उहाँको न्यायको निम्ति पनि के गर्नु होला पछि।
के भन्नुभयो त दिदीले?
दुःखी हुनुहुन्छ, दुःखी हुनुहुन्छ।
दुखी होइन, सामाजिक सञ्जालको दुनियाँ अलिकति फराकिलो पनि छ है त।
Thank you very much, thank you, thank you.
ल
हस्।
मनोज दाईको भोइस प्रेस मैले सम्झिरहेको थिएँ कि म बाहिर गइसकेपछि।